नमस्कार भाइ बहिनीहरूलाई साइन्स भाइब्रेसनमा स्वागत छ। तपाईहरुको लागि आज म एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु थर्मोडाइनामिक्स, र त्यो थर्मोडाइनामिक्सभित्र आज तपाईहरुलाई म सिकाउन गइरहेको छु work done by gas during the expansion र work done by the gas during the compression. Gas compression हुँदा र एक्सपान्सन हुँदाको वर्क डन कति हुन्छ र कसरी निकाल्ने भन्ने कुरा आज तपाईहरुलाई सिकाउन गइरहेको छु। मलाई आशा छ तपाईहरुले धेरैजनाले यो भिडियो मन पराउनु हुनेछ र धेरैभन्दा धेरै फाइदा लिनुहुनेछ भन्ने आशा गरेको छु। मैले अलरेडी एउटा चित्र बनाएर आएको छु है। यसमा के छ भने यो चित्रमा र यो सिलिन्डर छ, यो सिलिन्डरभित्र ग्यास छ, जसमा यो सिलिन्डरमा पिस्टन जोडिएको छ, यसरी फिट गरिएको छ। पिस्टन भनेको फ्रिक्सनलेस पिस्टन हो, जसको क्रस सेक्सन एरिया ए हामी मान्छौँ। पी भनेको यहाँ प्रेसर छ है। अब यहाँ के छ भने यदि यो ग्यासलाई एक्सपान्ड गराउने हो भने है, ग्यासलाई एक्सपान्ड गराउने हो भने के हुन्छ, यसको भोल्युम बढ्छ र प्रेसर घट्छ हो। त यहाँ के अरे यो ग्यासलाई एक्सपान्ड गराउँदाखेरि एबाट बीसम्मको जुन पोइन्ट छ, जुन डिस्प्लेसमेन्ट छ, यसलाई हामी डिएक्स मान्छौँ। अनि यो फोर्स पिस्टनमा लाग्छ, कुन फोर्स लाग्छ, PA, F equal to PA हुन्छ, अथवा pressure equal to F by A, force upon area, त्यसबाट पी आएको हो। अब यति बेला यो बी पोइन्टमा आइसकेपछि, यति स्मल डिस्टेन्स पार गरिसकेपछि भनेको यो डिस्टेन्स, यो बी भनेको नियरली एसँगै हो, फेरि एकै लगभग लगभगमा छ, त्यो चाहिँ बुझ्नु पर्यो हामीले। त यो डिस्टेन्स पार गर्नलाई कति वर्क डन भयो भन्ने कुरा हामी निकाल्न गइरहेको छौँ। त अब यसमा के गर्छौँ भने यो डब्लु को फर्मुला छ हामीसँग, W equal to F into D, force into distance, त्यही कुरा हामी लेख्छौँ। त स्मल डिस्टेन्स छ भने, स्मल डिस्टेन्स कभर गरिरहेको छ भने स्मल वर्क डन हुन्छ। त त्यो कुरा हामी लेख्छौँ। अहिले लेखौँ त पहिला यो पिस्टनलाई फेरि इक्विलिब्रियम स्टेटमा राखिएको छ, अर्थात् यो पिस्टनमाथि साना साना वेटहरू पनि राख्न सकिन्छ, यो राखेर ब्यालेन्स गर्न सकिन्छ, इक्विलिब्रियम स्टेटमा राख्न सकियो। र यो पिस्टनमा इन्टर्नल प्रेसर पनि छ, फोर्स पनि छ, एक्सटर्नल फोर्स पनि लागेको छ, त्यसले गर्दाखेरि यो ब्यालेन्स भएको छ। अब हामीले एउटा वेट निकाल्दैनौँ भने के हुन्छ, यसको प्रेसर, इन्टर्नल प्रेसर के हो त, बढ्छ, अर्थात् यो पिस्टन मुभ आउटवार्ड। अर्थात् सिम्पली उयो भन्न सक्छ कि when gas expands through distance A to B, that is dx है, त्यति बेला वर्क डन कति हुन्छ त भन्ने कुरा हामी यसरी लेख्न सक्छौँ। Consider gas in a cylinder with frictionless piston, ठिक छ, and P is pressure, A is area of the cross section piston. त भनेपछि पिस्टन ह्याभिङ लेख्नु, having cross sectional area A at gas, अब यसमा के त एरिया ए छ है। अब P, let P be the pressure of gas. अब के गर्दा हामी when gas expand through Displacement dx in the direction of force, then यहाँ यसलाई थ्रु स्मल डिस्प्लेसमेन्ट लेखौँ है, through small displacement in the direction of the force, then small work done dx dw is equal to F into dx हुन्छ है, dx हुने भयो। भनेपछि यहाँ बुझ्नुपर्ने कुरा फर के अरे के त work done is equal to F into D हुन्छ। यसमा के गर्नु भने यहाँ dW is equal to F भने के हो त P into A हुनुभयो हो। फोर्सको formula PA, since F is equal to P into A हुन्छ। हामीलाई थाहा छ P is equal to force upon area, यसबाट के त हाम्रो यो आयो। त अब यो P र AD, A भनेको के त यसको के हुन्छ युनिट मिटर स्क्वायर, यसको के हुन्छ मिटर, त के हुनुभयो यो के हुन्छ भोल्युम है, त डिबी हुने भयो यति बराबर स्मल वर्क डन। अब यो स्मल वर्क डनलाई हामी त्यो पनि भन्छौँ इलेमेन्टरी वर्क पनि भन्छौँ, अर्थात् इन्फिनाइट सिमल वर्क पनि हामी भन्छौँ है। अब यो स्मल वर्क डन किन भन्दाखेरि स्मल चिज मात्र हामी ल्याएका छौँ यसमा डिएक्स। अब के गरौँ भन्दाखेरि when gas volume लेखौँ है, when volume of gas changes from V1 to V2, then total work done is obtained by, हामी इक्वेसन फर्स्ट भनौँ त, by integrating equation first गरौँ त यहाँ के त dW equal to integrating, यहाँ त्यो पनि लेखौँ त पहिला, integrating first P dV with limit V1 V2 है। त यो के हुनुभयो त इन्टिग्रेटिङ गर्ने बित्तिकै के हुन्छ यो work done, total work done is equal to के हुने भयो P V2 minus V1 है। अब यहाँ के छ त सिन्स V2 is के त ग्रेटर देन V1 हैन, त चेन्ज इन के भन्नुभयो त change in volume, so change in volume is taken as positive, hence the work done is positive हुन्छ है। त्यसरी नै यो पिस्टनलाई अब हामीले के त हामी थिचौँ त परतिर, यसको मतलब यो ग्यासलाई हामी कम्प्रेस गरौँ त के हुन्छ त, के हुन्छ यति बेला V2 is less than V1 हुन आउँछ। यति बेला के हुन्छ त, change in volume is taken as negative, hence the work done is also negative. भनेपछि कम्प्रेसर हुँदाखेरि वर्क डन नेगेटिभमा हुन्छ भने ग्यास एक्सपान्ड भयो भने त्यो सिस्टममा के हुन्छ, वर्क डन पोजिटिभमा आउँदो रहेछ है। र यसमा हामीले बुझ्नुपर्ने यति मात्रै हो है। स्मल चेन्ज छ, स्मल वर्क भयो है यो स्ट्रिपमा। अब त स्मल वर्कबाट हामीले त टोटल वर्क डन हामी निकाल्न सक्छौँ बाई इन्टिग्रेटिङ the equation है। यदि volume change from V1 to V2 सम्म गर्यो भने यो त W is equal to P into V2 minus V1 हुन्छ ड्युरिङ the whole expansion. अब यो पछि हामी जान्छौँ पिभी डायग्राम अर्थात् इन्डिकेटर डायग्राममा हामी जान्छौँ है त। इन्डिकेटर डायग्राम अथवा अर्को नाम पिभी डायग्राम किन भन्यो भन्दाखेरि यो ग्राफमा वाइ एक्सिसमा पी र एक्स एक्सिसमा भी प्लोट गरी बनाइएको डायग्राम नै के हो त, इन्डिकेटर डायग्राम अथवा पिभी डायग्राम हो। यो ग्राफबाट हामी के अरे वर्क डन बाई ग्यासको भ्यालु हामी निकाल्न सक्छौँ। यसको अर्को नाम के हो त, पिभी वर्क डन पनि भन्छ हामी। यो पी भयो, यो स्मल चेन्ज इन भोल्युम, यो भनेको त वर्क डन भयो। त्यसैले यसलाई के भन्छ हामी, यो डायग्रामलाई के भन्छौँ, पिभी वर्क डन पनि भन्छौँ है। अब के गर्छौँ भने पहिला हामी लेखौँ त gas, consider gas expands from initial state A P1 V1 to final state B P2 V2 है। अनि E is a indicator point in the diagram at pressure P and volume V है। अब स्मल चेन्ज E to F सम्म लाँदाको बखतको के त small change in volume V del V to point F F at constant pressure. ल, यो मैले लेख्ने कुरा लेखिसकेँ है। यहाँ के छ भने के बुझ्नु पर्यो भने हामीले gas expand from the initial state A P1 V1 to final state P B P2 V2. E is a indicator point in let E is a indicator point in the diagram at P pressure and V small change in volume B dV to point F at constant pressure P. अब के छ भने जस्तो यो सिलिन्डर भयो है, यो सिलिन्डर यसमा ग्यास भरेको छ, यहाँसम्म छ यसको लेभल है पिस्टन।
अब इनिसियल स्टेट ए टु बीसम्म, यहाँसम्म जाँदाखेरि B, P2 V2, P1 V1, यसरी मुभ हुने क्रममा मानौ ई पोइन्टमा हामी ई एउटा पोइन्ट हामी दिन्छ ई है। यसमा प्रेसर के हो त? पी र भी यो पोइन्टमा, ठिक छ। अब हामी स्मल चेन्ज यहाँबाट सुरु गरौँ त, स्मल चेन्ज एफ है, एफसम्म गरौँ त। यसको कति चेन्ज गर्छ हामी त? dV, small change in volume through dV, ईबाट एफसम्म, अर्थात् एफ भनेको नियरली टु ई सम्झेन है। त यति बेला के हुन्छ त? यो एउटा थिन भर्टिकल स्ट्रिप बन्यो, बनेन? बन्यो नि होइन। त के भन्यो त अब area of thin vertical strip लेखौँ त, the area of thin vertical strip के छ त? EFGH मैले लेखेको छु नाम चाहिँ, EFGH अर्थात् GHEH, GHEH, GH भनेको स्मल चेन्ज इन भोल्युम छ, डिभी, EH भनेको कन्स्ट्यान्ट प्रेसर पी छ। यो भनेको नै के त? वर्क डन हो, हो हो। अब के गरौँ त? यो जुन स्मल स्ट्रिप, थिन स्ट्रिप जुन छ यो एरिया, यो यहाँ मात्र छैन नि, यहाँ पनि छ नि त, यहाँ पनि छ नि त, यहाँ पनि छ, यहाँ पनि छ होइन। त्यो सबै स्ट्रिपलाई जोडिदिनु भने के पाउँछ हामी? Total work done by gas. Gas expands from initial state to final state, then total work done can be obtained by adding such small vertical strips है, स्ट्रिप्स। यो पनि स्ट्रिप छ एउटा सानो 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 सबैलाई जोडेर के हुन्छ त? हामी के पाउँछौँ? टोटल वर्क डन हामी पाउँछौँ। अर्थात् this ABCD, this area gives the total work done. त यसलाई हामीले के गर्छौँ त अब? इन्डिकेट गर्दाखेरि के भन्नु त अब? यो भनेको के त? डिडब्लु। अब dW equal to P dV छ। इन्टिग्रेटिङ गरौँ यसलाई। इन्टिग्रेटिङ गर्ने बित्तिकै के हुन्छ त? के हुन्छ यो? After integrating this equation we get के? dW P dV with limit V1 अनि V2। त्यो के न हो? टोटल वर्क डन हो भनेको P at constant pressure V2 minus V1 हुने भयो है। Therefore total area ABCD under the curve is numerically equal to W equal to P into V2 minus V1 हुन्छ है।
एट कन्स्ट्यान्ट प्रेसरमा हुने भयो यो। अब त यसरी हामी के अरे यो ग्राफबाट वर्क डन हामी निकाल्न सक्छौँ। वर्क डन इन साइक्लिक प्रोसेसमा के भनेको छ भने when a system after passing through different states returns to its initial state, then it is called cyclic process भनेको छ है। यसमा के बुझ्नु पऱ्यो भने जस्तै एउटा क्लोज भेसलमा है ग्यास भरेको छ, यसमा पिस्टन छ लागेको है। यसमा इनिसियल स्टेटबाट जब बीमा जान्छ, फाइनल स्टेटमा जान्छ अथवा बी पोइन्टमा जान्छ, त के हुन्छ त्यहाँ त ग्यास एक्सपान्ड हुँदाको बखतमा फाइनल स्टेट यो हुने भयो V P P2 V2, यो P1 P1 V1 हैन, यो P1 V1, यो P2 V2। अब यहाँसम्म आइपुग्यो है, पिस्टन चाहिँ यहाँसम्म आइपुग्यो। यो त एक्सपान्ड हुँदाको बखतमा, तर एक्सपान्ड हुँदाखेरि के हुन्छ, वर्क डन is always पोजिटिभमा हुन्छ। अब यो पिस्टन यहाँ आइसकेपछि फेरि यसलाई कम्प्रेस गर्नु पऱ्यो भने के हुन्छ त, फेरि बी टु एमा लानुको लागि के गर्नु पऱ्यो, कम्प्रेस गर्नु पऱ्यो। त कम्प्रेस हुँदाको बखतमा वर्क डन के हुन्छ त, नेगेटिभ हुन्छ। त यसलाई ए टु बी अथवा बी टु एमा आउने जुन छ प्रक्रियालाई के भन्छ हामी, के भन्छौँ, साइक्लिक प्रोसेस भन्छ हामी। On expansion from A to B and on compression from B to A is called cyclic process. त यसलाई अब हामी ग्राफमा यसरी प्लट गरेका छौँ है। इनिसियल स्टेट एमा छ, जब हामी एक्सपान्ड गर्छौँ भोल्युम बढ्छ, प्रेसर घट्छ, त्यसरी हुने भयो यो कर्भ एरिया है। यो कर्भ एरियामा हुने जुन छ नि यो during the expansion then work is done. त्यति बेला के त यो जुन कर्भ देखिन्छ नि, यो कर्भभित्र पर्ने एरिया के हो त, वर्क डन हो ड्युरिङ the expansion. जब हामी कम्प्रेस गर्छौँ के हुन्छ, भोल्युम घट्छ हैन, हो किन, भोल्युम घट्छ, प्रेसर के हुन्छ, बढ्छ। भनेपछि यहाँबाट जब कम्प्रेस गर्छौँ नि के त, के भोल्युम घट्यो, प्रेसर के हुन्छ, बढ्यो है। त्यसरी यो दुईटाको जुन कर्भ यो कन्केभ सेपमा के अरे कन्भेक्स सेपमा बन्ने भयो। यो कन्भेक्स सेपमा रहेको जुन छ नि रेड स्याडो रेड एरिया नै के हो त, नेट वर्क डन हुन्छ है साइक्लिक प्रोसेसमा। अब लेखौँ है, let gas in a closed vessel expands initial state A to B through path K AXB AXB B, then work is done by gas. Since gas expands, work is done, W1 mano, work is done, and this work is done is equal to the area under the curve AXY. Okay? Area of A X B C D लेखौँ है, ठिक छ, यो भयो। त since gas expands, here W1 is positive, work done is positive है। On compression, of gas from B to C, B to C, work is done, B to C along the path BYA है, BYA, then the work is done, work done लेख्नु, W2 work done is negative, negative since gas contact, gas compressed है। के हुनुभयो W2 is equal to के हुनुभयो the area under the curve AYCD हैन। त के हुनुभयो एरिया अफ के A area of your B Y A D C B, त यसको एरिया त नेगेटिभमा लिइन्छ है, यो लेख्ने। ठिक छ, ठिक छ, ठिक छ। किनकि यो कम्प्रेस फर्ममा हुँदाखेरि जसले पनि वर्क डन के हुन्छ नेगेटिभमा हुन्छ। त area of BYADCB हुने भयो। Therefore net work done is कति हुने भयो? यो भनेको AXBCDA भनेको पुरै आयो है, W1 plus यतिको एरिया हुने भयो यो एरिया है W2, अर्थात् के हुने भयो W1 plus minus W2। यसरी हामी क्यालकुलेट गर्छौँ वर्क डन इन साइक्लिक प्रोसेसबाट। ल आजको टपिक्स यतिमै अन्त गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो, कतिको फाइदा हुँदैछ यो भिडियो हेरेर कमेन्टहरू गर्दै गर्नुहोला र तपाईँहरूको लागि यस्ता नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु भन्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।